Hello guys, welcome to my vlog. अब चाहिँ हामी नुवाकोट घुम्न जाँदैछौँ। सो गाइज हेर्नु होला, हामी चाहिँ अब बुटोलबाट निस्किँदैछौँ। यो चाहिँ हस्पिटल लाइन हो गाइज। र हामी पुष्पलाल पार्कबाट पश्चिम जाने बाटोतिर हिँड्यौँ गाइज। हाम्रो यात्रा अब रमाइलो हुनेवाला छ। मेरो साथमा साथी हुनुहुन्छ जितेन। आज हामी पसल बन्दको दिन पारेर घुम्न लागिरहेको छौँ। यो चाहिँ नेपालगञ्ज रोड, बाटो जाम छ साथीहरू। सो गाइज, हामी चाहिँ नेपालगञ्ज रोडमा हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ मौसम क्लियर छ, मौसम खुलेको छ। हामी चाहिँ अब तिनाउ पुलसीमा आइयो गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ तिनाउ पुलमा आयो।
घाम डुब्न लागेको छ नि त।
यताबाट चाहिँ नुवाकोट केबुल कारमा जान सकिन्छ। हामी चाहिँ बाइकमा जाँदैछौँ। सो हामी चाहिँ बाइकमा जाँदैछौँ नेपालगञ्ज रोड हुँदै तिनाउ खोला पुलमा आइयो हामी। गाइज, यता चाहिँ फुलबारी जाने बाटो हो। हामी चाहिँ यता आइसक्यो। हेलो जितेन सर, के छ, कस्तो भइरहेछ? सो गाइज, हामी चाहिँ घुम्दैछौँ, आइसक्यो यहाँ हामी तिनाउ पुलमा। यता फुलबारीपट्टि सकियो, यता बजार छ। यहाँ त अहिले बाटोहरू सफा गराएछ है,
क्लियर भएको नि त्यो मन्दिर पढेवाला पढाइ ठाउँ
बनाउँदै रहेछ। र गाइज हामी चाहिँ नुवाकोट यहाँदेखि जाँदैछौँ। उता नलाग्नु होला, यता लाग्नु होला। अब चाहिँ हामी नुवाकोट जाँदैछौँ। नुवाकोट जाने बाटोमा आइसकियो तल। सो गाइज देख्न सक्नुहुन्छ अगाडि के हो यो टाटाको गाडी कुन हो दौडाइरहेछ गोली। बिहान हल्का पानी परेको थियो, अहिले चाहिँ मौसम सफा छ, खुलेको छ। सो गर्मी चाहिँ छ अलिअलि। नुवाकोट माथि चाहिँ अलिक शीतल होला भन्ने आशाका साथ हामी माथि निस्किँदैछौँ। फाइनल्ली गाइस हामी चाहिँ बँदेल पोखरी आइयो। हामी बँदेल पोखरी आइयो। अब यता डिलर छ। हजुर केही नलगाउँ भयो, उतै रमाइलो गरौँ ल।
के लाने?
हामीले चाहिँ यहाँबाट केही नलाने निदो गरियो। अब यहाँबाट निस्क्यौँ। सो ग्याबत रेस्टुरेन्ट नजिकै आइयो, यहाँको एकदम फेमस रेस्टुरेन्ट ग्याबत। हामी चाहिँ उकालो लाग्यो गाइस। भ्यू पोइन्ट आइयो। सो गाइस हामी चाहिँ फाइनल्ली यहाँ माथि यसमा भ्यू पोइन्ट आइसक्यो र मेरो साथमा यो जितेनजी हुनुहुन्छ र देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ धेरै सफा छ मौसम। हाम्रो बुटोल, राम्रो बुटोल, गर्मी बुटोल।
के को हो यो बुटोल?
हजुर
यो बुटोल चाहिँ के को हो?
यो बुटोल गर्मीको
यो त खाडी रहेछ नि बालु यहाँबाट भत्किहाल्छ यो।
आउँदै हुनुहुन्छ। र हामी अहिले यहाँ भ्यू पोइन्ट नजिकै आइसकेका छौँ। देख्न सक्नुहुन्छ भ्यू पोइन्ट नजिकै। अब यहाँ चाहिँ के संरचना बन्दै रहेछ, सायद रेस्टुरेन्ट भन्ने सुनेको थिएँ, अब के हो त्यो चाहिँ बन्दै गरेको यस्तो भएको रहेछ। धेरै पछि आइयो यहाँ, देख्न सक्नुहुन्छ जेनेरेटर चालु छ, यहाँ बनाउँदै हुनुहुँदो रहेछ। देख्न सक्नुहुन्छ हाम्रो बुटवल। अबि सो साँझको समयमा यहाँ चाहिँ भिडभाड नै हुन्छ प्रायः जसो, एकदम शीतल हावा पनि चल्ने, रमाइलो हुन्छ। साथीहरूसँग आउन उड्न यताउता रमाइलो हुन्छ। तल चाहिँ बँदेल पोखरीतिर पनि हुन्छन् मान्छेहरू साँझको समयमा धेरै नै। छाङ खाने फेमस हो यहाँको छाङ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अप्ठ्यारो छ, यी भिड छ यो भ्यू पोइन्ट। अब चाहिँ हामी माथि चढ्दैछौँ नुवाकोट। हामी चाहिँ नुवाकोट निस्किँदैछौँ भ्यू पोइन्टदेखि। हामी चाहिँ अहिले भ्यू टावरदेखि माथि छौँ नुवाकोट नजिकै। र देख्न सक्नुहुन्छ बुटवल सायद यता पश्चिम साइडतिर। जितेन सर कस्तो लागिरहेछ हजुरलाई?
एकदम गुड, फ्यान्टास्टिक लागिरहेको छ।
मजा आइरहेछ, चिसो चिसो शीतल छ के अरे होइन? ठिक छ ल। र हामी चाहिँ अहिले अफरोड हिँडिरहेका छौँ। हामी चाहिँ त्यहाँ बुद्धको मन्दिर भएसम्म पुग्नेछौँ। सो गाइज हामी चाहिँ आइयो नुवाकोटको डाँडोमा। बाइक जान्छ र उहाँ? जान्न होला। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, अफरोड रहेछ बाटो चाहिँ। ब्रेक नभए खुट्टा लतार्नु पर्यो। उता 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 हामी अफरोडमा हिँडिरहेको छौँ।
उँधो
बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो, तर हामीलाई यो केही होइन, बाइक चढे भयो होइन। हो, हामी पनि पहाडमै हुर्केको मान्छे छौँ। यो अफरोड खासै मेरा बाटै लाग्दैन भनौँ न होइन। गौतम बुद्धको मूर्ति नजिकै आइसक्यो हामी चाहिँ। हाम्रो आजको ऊ चाहिँ नुवाकोट गौतम बुद्धको मूर्तिसम्म आउनु थियो टार्गेट। यहाँ चाहिँ रेस्टुरेन्टहरू छ, अघिल्लोचोटि आउँदा त्यहीँ बसेर खाएको थियौँ हामी। यतै रोकौँ होइन। र साथीहरू हामी चाहिँ अब यहाँ फाइनल्ली नुवाकोट डाँडोमा चाहिँ आइसकियो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मूर्ति भगवान् गौतम बुद्धको बच्चा बेलाको मूर्ति। मेरो साथीले यस्तो यस्तो भन्नु न भन्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ बुटवल। यो चाहिँ केबुल कार स्टेसन हो माथिको, माथि नुवाकोट डाँडा। शीतल छ।
देख्न सक्नुहुन्छ हामी चाहिँ स्टेसन नजिकै आइसकियो, नजिकै यहीँ नै छौँ। केबुल कार हुँदै आउने बाटो चाहिँ त्यो हो। यहाँको स्टेसन यस्तो छ। भगवान् बुद्धको मूर्ति छ। यो चाहिँ धेरै टाढाबाट पनि देखिन्छ किनकि यो चाहिँ ठुलो छ, शान्त छ। केबुल कार 5 बजेपछि बन्द भएर हो कि अब के भन्छ यो बर्खाको समय भएर हो बन्द भएको, त्यो चाहिँ थाहा भएन। देख्न सक्नुहुन्छ। आज चाहिँ भ्यू नै देखाउने काम भयो मेरो बुटवलको। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। हाम्रो दाइ चाहिँ भाइ बन्द भयो बाहिर निस्किनु भन्दै हुनुहुन्छ। यही नै हो हामी चाहिँ हेर्न आएको। अब एकछिन यहाँ बस्ने छौँ, यसो फोटोसोटो लिनु पर्यो। बुद्धम शरणम गच्छामि। र साथीहरू त्यो भगवान् गौतम बुद्धको मूर्तिबाट माथि चाहिँ हामी अब भ्यू टावरमा निस्किँदैछौँ। उकालो रहेछ। अब हामी चाहिँ माथि भ्यू टावरमा जाँदैछौँ, भ्यू टावरबाट हेर्नेछौँ फेरि बुटवल। र हामी हिँड्दा हिँड्दै अहिले चाहिँ आइयो हामी भ्यू पोइन्टमा। हेलो साथीहरू, हामी चाहिँ अहिले नुवाकोट भ्यू पोइन्टमा आएका छौँ। देख्न सक्नुहुन्छ यहाँदेखि बुटवल, भैरवा जताततै देखिँदो रहेछ। सो हावा चाहिँ लाग्दो रहेछ, चिसो छ, मौसम शीतल छ। माथि चाहिँ भ्यू टावर त्यही हो। टावरको चाहिँ डन्डीहरू भाँचेको रहेछ, सायद जङ्गलको बिचमा भएर होला, बाँदरले भाँचेको हुनसक्छ। टिकटक भिडियो बनाउने चाहिँ आउनु हुँदो रहेछ मान्छेहरू। सो गाइस यही नै हो यहाँ भ्यू टावरदेखि देखिने सिनहरू। र साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ, नुवाकोटदेखि फर्किँदैछौँ। यता चाहिँ रेस्टुरेन्टहरू छन्, मजाले आएर बस्न सक्नुहुन्छ। लोकल कुखुराहरू छाङसाङ खाने मान्छेलाई रमाइलो नै हुन्छ। हाम्रो बाइक यहीँ बसेको छ, दाइहरू कहाँ गएर आउनु भने होला। यहीँसम्म लास्ट पोइन्ट बाइक जाने। अब चाहिँ हामी फर्किँदैछौँ। र साथीहरू हामी चाहिँ फर्क्यौँ है। अब यो तल्लो भ्यू पोइन्टबाट पनि हामी फर्किँदैछौँ। अब चाहिँ हामी अब बुटवल जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ पिच छ, मजाले आनन्द छ। माथि अफरोड थियो, यहाँ चाहिँ आनन्द छ साथीहरू।